डा. सन्दीप राज पाण्डे, भास्कुलर र इन्डोभास्कुलर सर्जन। अब हाम्रो भास्कुलरलाई पनि धेरै बिरामीले नसै भन्छन्, तर नसा भनेपछि हाम्रो न्युरो, हड्डी, अर्थोतिर जान्छन्। भास्कुलरलाई हामी पनि रक्त नसा भन्दा भन्दै अझ भन्दाखेरि रक्तनली, पाइप, त्यो करेन्ट सप्लाई नसा नभएर रगत सप्लाई गर्ने पाइप हो। त्यसमा एउटा पाइप जस्तो हुन्छ जसले शरीरमा रगत ओसार पसार गर्छन्। आर्टरी, भेन, लिम्फ नोड, धमनी, शिरा, लसिका नली हुन्छन्। यसलाई हामीले सर्कुलेटरी सिस्टम पनि भन्छौँ। र यसको काम हुन्छ मुटुबाट रगत शरीरभरि सप्लाई गर्ने, अनि त्यसपछि फोहोर रगत जुन हुन्छन् त्यसलाई फोक्सोमा सफा गर्दै फेरि मुटुमा लाने। अनि हाम्रो भास्कुलर नसा र भास्कुलर नलीभन्दा अझ राम्रो सर्कुलेटरी सिस्टम।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अनि यसमा अब मुटु जस्तै हार्ट एट्याक भए जस्तै हाम्रो धमनी भास्कुलर आर्टरीमा रुकावट आएर लेग एट्याक, ह्यान्ड एट्याक, घाँटीतिर रुकावट आएर ब्रेन एट्याक हुने गर्छन्। साथै शिरा भेनमा त्यसको सबसे बढी रोग लाग्ने हो हाम्रो नेपालमा या अरू ठाउँमा पनि। धेरै उभ्ने मान्छे, धेरै एक्टिभ मान्छे, धेरै भारी बोक्ने मान्छे यिनीहरू हुन्छ। सुत्केरी, मोटोपन, खानदानी पनि भेरिकोज भेन, रगत चाहिँ माथि नगएर तल चुइन्छ, त्यहाँको भाल रोकेर बिग्रेर रगत चुहिएर भेरिकोज भेन हुन्छ। त्यो चाहिँ सतह सुपरफिसियल भेनमा हुने, अझ भित्र डिप भेन हुन्छन्। त्यस्तोमा पनि भालको इस्युले घाउहरू हुने र रगत जम्ने डिप भेन थ्रोम्बोसिस यस्ता हुन्छन्। र यसको भ्यास्कुलरमा अब औषधिको उपचार, चिरफार, इन्डोभास्कुलर बिना चिरफार र प्रायः हामीले सबै उपचार नेपालमा गर्दैछौँ। रोग यो बाहेक पनि हाम्रो शरीरमा जहाँ पनि भास्कुलरको सप्लाई हुन्छ नि, कुनै हाम्रो पाठेघरको सानो क्यान्सर होस्, थाइरोइडको होस्, तिनीहरूलाई पनि त्यो भास्कुलर सप्लाई गर्ने धमनीलाई हामीले इम्बोलाइज जमाएर उपचार गर्छौँ बिना चिरफार, अनि त्यो सुकेर जान्छ, बढ्न पाउँदैन। साथै हजुरको डायलिसिस हुनुहुन्छ, किडनीको सरसफाइ, त्यसको पनि हाम्रो भास्कुलरकै हो, हातमा आर्टरी भेन जोड्ने, अनि त्यहाँबाट किडनीको काम रगत निकालेर सफा गर्ने, फेरि फर्काउने त्यो काम हुन्छ। अन्य धेरै नै उपचार छन्। भास्कुलर भनेको टाउकोदेखि तलसम्मै भास्कुलर कनेक्सन छ। अब मुटु हाम्रो 24 घन्टा चलिरहन्छ, पम्प गरिरहन्छ, अनि मुटुले हाम्रो त्यो रगत धमनीबाट, आर्टरीबाट शरीरभरि सञ्चालन गर्ने, त्यसले हाम्रो शरीरले खाना पाउँछ, तातेर बस्छ। तर त्यो रगत जम्दिएर हातखुट्टा चिसो हुन्छ नि, मान्छे मर्दाखेरि लास्टमा त्यो रगत जमेर मर्ने, चिसो हुने। अनि त्यसपछि यो रगत फेरि क्यापिलरी मार्फत भेनबाट फोहोर रगत फेरि जान्छ माथि फोक्सोमा जान्छ, अक्सिजनले सफा हुन्छ, अनि फेरि मुटुबाट घुमेर आउँछ। अनि सर्कुलेटरी सिस्टममा चलिरहन्छ 24 घन्टा। कहिलेकाहीँ मुटुले काम ठिकसँग गरेको छैन भने अनि त्यस्तोमा पनि रगत नफाल्न सकेर पनि रगत जमिरहन्छ, हातखुट्टा चिसो परिरहन्छ। त्यही कारणले मुटुसँग डाइरेक्ट कनेक्सन छ। भेरिकोज भेन सबसे कमन भइहाल्यो, नसा जगल्टिने, बाउडिने, जुका जस्तै खुट्टामा देखिने। त्यसपछि मैले भने नि अब भित्री भेनहरूमा रगत जम्ने डिप भेन थ्रोम्बोसिस भन्छ, या कतिको यहाँ बनावटले नि त्यो नसाहरू खुम्चेको हुन्छ, स्टेनोसिस, अनि त्यसले पनि रगत रुकावट भएर जम्ने हुन्छ। त्यसलाई पनि हामीले प्राय भेनमा चाहिँ चिरफार नगरेर बिना चिरफार जाली स्टेन्टिङ गर्न मिल्छ मुटुको नसा जस्तै। त्यसपछि धमनी आर्टरी, त्यसमा पनि अब सुगरमा, कोलेस्ट्रोलमा चुरोट खाएर रगत जम्ने या थक्का प्लाक बन्ने कोलेस्ट्रोलले अनि नसा चाहिँ सिकुरेर आउँछन्, त्यसले रगत नपुगेर हातखुट्टाकामा चिसो हुने, दुख्ने र पछि पछि पनि खाना रगत नपुगेर ग्याङ्ग्रिन हुने, मर्ने, अनि त्यसको काट्नुपर्ने हुन्छ। तर टाइममै त्यसको उपचार गऱ्यो भने औषधिले पनि निको गर्न मिल्छ। धेरै रुकावट छन्, त्यसलाई हामीले एन्जियोप्लास्टी, स्टेन्टिङ, नयाँ बाटो जाली खोल्न मिल्छ। भेरिकोज भेन बढी उभ्ने मान्छे, सुत्केरी, बढी खुट्टा झुन्ड्याउने, आलस्य जीवन, खानदानी, यो सब कारणले माथि जाने रगतलाई तल चुइन्छ, त्यो भाल बिग्रिएर प्रेसर परेर प्राय काप मुनि हुन्छ, गोडा पछाडि हुन्छ मेन, त्यो बाहेक पर्फोरेटरहरू पनि हुन्छ। अनि त्यो भाल बिग्रेर रगत त्यहाँ नअड्केर चुहिएर अनि बाहिरी छालामा नसाहरू फुलेर आउने, पछि त्यो फोहोर रगत हो, छाला कालो हुने, चिलाउने, फुट्ने, घाउ हुने, खुट्टा सुन्निने, इन्फेक्सन हुने, त्यस्तो कुरा हुन्छ। एकदम कमन छ। अनि हाम्रोमा बढी उभ्ने नै छन्। हाम्रो प्राय जुन बाहिर काम गर्छन् गल्फतिर, युएसतिर, प्राय होटलमा हुन्छन् या सेल्सहरूमा हुन्छन्, दिनभर उभिरहन्छन्। इभन आर्मी, पुलिस, आर्मीको कति पेसेन्ट आउँछन् गराउन, उहाँहरूको चाहिँ हो भेरिकोज भेन धेरै कमन भइरहन्छ। इभन यति यसको उपचार गरियो एक दशक हाम्रो विदेशको बिरामी पनि आउँछन्। अब उतैबाट नआएर यता नेपाल केही समय लागेका हुन्छ नि, कुनै काममा, मिसनमा या ट्रेकिङमा, उनीहरू यहाँ अब सर्च गरेर Kenya, Brazil, France, Saudi, Yemen कति थुप्रै गरिसके, यहाँ गराएर जान्छन्। किनकि सामान मेसिन त्यही हो, तर हाम्रो कस्ट त्यही मेसिनले दुबईमा गऱ्यो भने 8 लाख पर्छ नि, हाम्रोमा 80,000 पर्छ। अनि त्यही कारणले यहाँ कति गराएर जान्छ। विदेशीले अलिअलि बढी पनि चार्ज गर्छन्, तर नेपालीको लागि त्यो सस्तो चार्ज हो। सुरुमा होइन त लङ टर्ममा भेरिकोजले कति खुट्टा सुन्ने सुन्ने हुन्छ कि रगत माथि सबै तल चुहिरहन्छन्, अनि त्यस्तो मुटुमा लोड पर्न सक्छ, एनिमिया हुनसक्छ। त्यो बाहेक पनि हाम्रो जुन धमनीका रोग हुन्छन्, आर्टरीका रोग, त्यस्तामा पनि हाम्रो त्यो गर्दाखेरि त्यो जुन मासु मर्छ, इस्केमिया ग्याङ्ग्रिन हुन्छ, त्यस्तोमा त्यो मरेको मासु फोहोर फर्केर किडनी मुटुमा गएर किडनी मुटुलाई हान्छ, इभन स्ट्रोकसम्म पनि हुनसक्छ। अब रगत हाम्रो यो रगत जुन छ नि, अब फोहोर रगत हाम्रो भेनबाट फर्किने नि, अनि त्यो फर्किँदाखेरि त्यसमा मरेको मासु किडनी मुटु हुँदै आखिर मुटुबाट तल आउँछ, माथि पनि जान्छ नि, हात ब्रेन सबैतिर जान्छ नि, सबतिर त्यसले असर गर्न सक्छ। र हाम्रो पेरिफेरलको लाग्ने रोगको कारण मुटुको समस्या हुन्छ। मुटुमा कुनै ट्युमर छ माइक्जोमा, या मुटुमा धेरै हलेर रगत जमेछ भने त्यसले टाउकोमा फाल्यो भने के भन्छ ब्रेन एट्याक हुन्छ, तल फाल्यो भने लेग एट्याक हुन्छ। अनि मुटुलाई असर, मुटुले पनि हामीलाई असर गरिरहन्छ। त्यही कारण हाम्रो रोग लाग्ने कारणै सुगर, प्रेसर, कोलेस्ट्रल, मुटुको रोग र उमेर र खानदानी पनि हुन्छ, स्मोकिङ, डिहाइड्रेसन, पानी नखाएर। बिना म्याक्सिमम् हामीको फर्स्ट प्रायोरिटी नै बिना चिरफार हुन्छन्। र भेरिकोजमा त जस्तो पनि हामीले बिना चिरेर उपचार गर्छौँ, जति बा कति ठाउँमा ल यसलाई मेसिन प्लस चिरफार गर्नुपर्ने छ, तर मेरोमा आएर मैले बिना चिरेर सबै ठिक गरेको छु। तर आर्टरीको कजहरूमा कहिलेकाहीँ लामो दूरीको रुकावट छ भने जाली नहालेर बाइपासहरू गर्दा सहज हुन्छ। बढी मोटाउनु भएन, बढी उठ्नु भएन, बढी खुट्टा चलाउनु भएन, एक्सर्साइज गर्नु पऱ्यो, walking, cycling, jogging, running, dancing, swimming. जति खुट्टा चलायो त्यति रगत माथि भाग्छ, असर पर्दैन भालमा। जति उभियो मोटायो त्यसले तलतिर प्रेसर पऱ्यो अनि बिग्रेर भेरिकोज हुन्छ। लाइफस्टाइल, हेल्दी डाइट खाने, स्मोकिङहरू नगर्ने, बढी गुलियो सुलियो बढी नखाने। खासै it's a multi speciality team, different टिमले हेर्ने, तर it core त्यसमा उपचार गर्ने भास्कुलर सर्जन हो। डायबिटिस मधुमेहले नसाहरू धमिनो पातलो भए बाक्लो भएर भने रगत नपुगेर खुट्टामा ग्याङ्ग्रिन हुने, साथै सर्बिटलले नर्भलाई डिस्ट्रोय गरेर न्युरोप्याथी हुने। अनि डायबिटिक फुटमा अब बनावटमा इस्यु आयो भने अर्थोपेडिक, प्लास्टिक सर्जन ठिक गर्छ, हामीले रक्तनसा खोल्ने, सरसफाइ गर्ने। अनि डायबिटिक फुट पनि एकदमै कमन नै छ नेपालमा, किन मधुमेह धेरै नै छ। डायबिटिक फुट जसलाई मधुमेह पैताला पनि हाम्रो सरल भाषामा भन्छन्, त्यो पनि डायबिटिज हुने मान्छेले कमन हो, तर सुरुमा होइन, डायबिटिज लागेको 8-10 वर्षपछि हुने। सुगर कन्ट्रोलै छैन भनेपछि त्यसले हाम्रा खुट्टाका नसाहरू साँघुरिने, बन्द हुने, अनि डायबिटिक तल चाहिँ खुट्टा चिसो हुने, घाउहरू हुने, न्युरोप्याथी हुने, त्यसोमा पनि खुट्टा काट्ने कन्डिसन आउँछ टाइम उपचार भएन भने। र यसको कारण त्यही लामो डायबिटिजले हुने हो। र यो पनि नेपालमा कमन छ र यसको पनि एउटा नेपालमा डेडिकेटेड डायबिटिक फुट क्लिनिक पनि मैले धेरै पहिला मेट्रोमा सुरु गरेको थिएँ डाक्टर ज्योति भट्टराईसँग मिलेर। र उहाँको मार्फत म त्यो टाइममा भुइँचालोतिर हाम्रो युएस एम्बेसडर थियो पिटर विलियम ब्रोडी, अहिले युएस बाल्टिमोर जानुभयो, मेरो कन्ट्याक्टमा हुनुहुन्छ। र उहाँको इम्बेसीमा गएर म खुट्टा हेरेर आउँथेँ, मोटो हुनुहुन्थ्यो, खुट्टामा घाउहरू भएर अन्त चेक गर्न जान्थेँ। अनि यसको पनि धेरै नै एवेरनेस गरेर यसको राम्रै हो। डायबिटिक फुट हाम्रो काम हुन्छ रगत सञ्चालन बढाउने, त्यो बाहेक कहिलेकाहीँ प्लास्टिक अर्थोपेडिकले पनि त्यसको हड्डीसड्डी मिलाउने या फ्ल्याप लाउने, छाल लाउने काम गर्छन्। र डायबिटिक फुटको पनि मैले दुनियाँभरि हाम्रो देखाएको छौँ, जुन मैले इन्डियामा देखेँ र हामीसँग अहिले पनि नेपालमा पोडियाट्रिक ड्रिल छ, जुन मैले इन्डियामा देखेको थिएँ, मलाई जर्मनीबाट दिएछ। त्यसलाई हामीले अब पहिला सर्जनले खुट्टामा खिल काँडा हुन्छ नि, कन क्यालस काटेर निकाल्दै, तर मैले त्यो मेसिनले बिना काटेरै गोरेर गरेर निकाल्न मिल्छ। डायबिटिक फुटमा अब हामीले एउटा प्रिभेन्टिभ ट्रिटमेन्ट जानुहोस्, पहिला न्युरोप्याथी रोक्ने औषधि दिने, रगत रुकावट अलिअलि छ भने रगत पत्ता पर्ने औषधि दिने, रगत सप्लाई बढाउने, बोसो कम गर्ने। बढी नै बन्द छ भने त्यसलाई हामीले इन्डोभास्कुलर र डायबिटिकमा इन्डोभास्कुलरै राम्रो हुन्छ, बिना चिरफार। चिरफार गर्दाखेरि इन्फेक्सन हुने, ग्राफ्ट बन्द हुने समस्या आइरहन्छन्। र अब ग्याङ्ग्रिन इन्फेक्सन भयो भने त्यसलाई सरसफाइ गर्ने, केही मासु काटेर फाल्ने, या माथिसम्म सहेछ भने हड्डीको भाग पनि काटेर फाल्ने, पैताला एक्लै खुट्टे काट्नुपर्ने हुन्छ। त्यो पनि एउटा उपचार हो। मरेको भाग टाइममै फाल्यो भने स्वस्थ हुन्छ बाँकी भाग, र नयाँ खुट्टा लाएर एभरेस्ट पनि गइसक्यो मान्छे। त्यसलाई राखिराख्यो भने त्यो फेरि मरेको सबै माथितिर गएर किडनी, मुटु, टाउकोसम्म हान्न सक्छ। हाम्रो इन्डोभास्कुलरमा स्टेन्टिङहरू भयो नै, इम्बोलाइजेसन एकदमै नयाँ ट्रिटमेन्ट जुनमा हामीले प्रोस्टेट जुन बढ्दै जान्छन्, धेरै पेसेन्ट चाहिँ चिरेर निकाल्न मान्दैनन्, त्यसमा दुखाइ बढी हुन्छ, इन्फेक्सन, लामो बस्नुपर्ने, त्यसलाई हामीले बिना चिरेर सानो साइज छ भने इम्बोलाइजेसन, त्यो प्रोस्टेट आर्टरीलाई हामीले सुकाइदिने, अनि त्यो खाना नपाएर सुकेर आउँछ, अनि पिसाबको समस्या ठिक हुन्छ। त्यसै भेरिकोसिल बिना चिरेर हामीले त्यसलाई भित्र जमाउनु पायो। आइएमएमा चाहिँ pelvic vein congestion, ovarian reflux, त्यसमा पनि क्वालिटी अफ लाइफ हो, प्रायः दुखिरहन्छ, औषधि खाएको खाइन्छ, तर हामीले त्यसलाई सुकाइदियो भने आनन्द हुन्छ, स्वस्थ जीवन, पारिवारिक सुख पनि राम्रो हुन्छ। त्यो बाहेक पनि कति ट्युमर हुन्छ, अब थाइरोइडतिर ग्वाइटर भयो या अरू भागमा केही ट्युमर ठुल्ठुलो, त्यसको पनि अपरेसन गर्नु गएर हामीले त्यसको जुन सप्लाई आर्टरी फिट त्यसलाई हामीले जमाइदियो भने, इम्बोलाइज गरिदियो भने त्यहाँ निकाल्न सजिलो या सुक्न पनि सक्छ। इम्बोलाइजेसन पनि एउटा इम्बोलोथेरापी एउटा एकदम एडभान्सिङ ट्रिटमेन्ट र नेपालमा हामी धेरै गरिरहेका छौँ। ठाउँ ठाउँको नसालाई, बिग्रेको नसालाई, कहिलेकाहीँ कुनै नसा सुन्निएर आएछ, फुटेछ भने त्यहाँ पनि हामी इम्बोलाइज गरेर त्यसलाई जमाउन मिल्छौँ। अनि एउटा नयाँ उपचार हो। त्यो बाहेक अब पुरानो भनिसके नि स्टेन्टिङ, बाइपास र भेरिकोजको एब्लेसन, स्क्लेरोथेरापी, जुन त मैले एउटा वर्ल्ड रेकर्डकै केस गरिसकेँ, गिनिजमा पनि इन्ट्री भइसक्यो, दर्ता भइसक्यो। अब अफिसियल आउन ऱ्यापिडमा हाई फी रहेछ, तर नर्मल फी अलिक बिस्तारै आउँछन्। त्यो पनि अब उनीहरूले पनि सबै इभ्यालुएट गर्यो। वान म्यान मैले जुन गरेँ एक दशक नेपालमा, इभन म पढेको ठाउँमा पनि मेदान्तामा पनि त्यति गर्न सक्दैनन्, किनकि बाँडिन्छ बिरामी नाना ठाउँमा, त्यहाँ ठुलो ठुलो के त अहिले पनि मेरो त्यही भइसक्यो। अब लामो सिनियर भएर अरूले बिगारेका कम्प्लिकेटेड केस आउन थालेछन्। पहिला त सुरुमा त हामीले त्यहीबाट सुरु गरेको थियौँ, वर्ल्ड रेकर्ड भेरिकोज उपचार गरेको छु मैले नेपालमा। हामी इन्डोभास्कुलर सर्जरी बिना चिरफार, तर बिना चिरफार हामी भित्र जानै पर्छ। अब त्यो बाहिरबाट कुनै रे बिम होइन, हामी भित्र सुईको सहारा, सेल्डेङ्गर टेक्निक भन्छन्, त्यो सुईको सहाराले भेनमै बन्द गर्नु छ, त्यो सुई छिराउने, आर्टरीमा खोल्नु छ सुई छिराउने, सुईको तारले तार लान्छौँ, तारमाथि लाने, अनि त्यो तारको सहाराले हामीले भेनलाई डराउनु छ भने लेजर आरएफए लगेर त्यसलाई डराएर निकाल्ने, र खोल्नेमा हामीले तारको सहाराले जाली हाल्ने ब्यालुन, त्यो ब्यालुनलाई हामीले फुलाएर नसा सुक्रेकोलाई खोल्ने, अनि त्यसपछि त्योमा अर्को फेरि जाली स्टेन्ट आउँछ, फेरि स्टेन्ट हालिदिने, नयाँ नसा बन्यो, त्यसलाई पनि फेरि ब्यालुनले खोलिदिने। तर चिरफार के हुँदैन, तारको सहाराले, सुईको सहाराले तार र त्योबाट शीत हाल्छौँ र शीतबाट क्याथेटर, वायर, ब्यालुन सबैले गर्ने, त्यो फेरि निकालेर त्यसलाई थिचेर बन्द गर्न मिल्छ। र कहिलेकाहीँ एनुरिजमहरू गऱ्यो भने अलिकति ठुलो शीत हाल्नुपर्ने छ, अनि त्यस्तो पनि हामीले प्रोग्लाइड, पर्क्लोज सुचर आउँछन्, त्यसले हामीले त्यसलाई भित्रै टाका लगाइदिनु मिल्छ, काट्नु पर्दैन। चाकुको काम एकदमै न्यून नै हो, भेरिकोजमा चाकु पर्दै पर्दैन, ठुलो अपरेसन चाकु लगेर त सिक्क गर्नुपर्छ, तर टाका लाउनु पर्दैन। चिरफारमा हस्पिटल स्टे लामो हुनसक्छ, जब चिरफार चाहिँ इन्फेक्सन हुनसक्छ, ब्लिडिङ हुनसक्छ, तर केही रोगको चिरफारको रिजल्ट राम्रो हुन्छ, किनकि नयाँ बनाइन्छ, अर्को बाटो बनाइन्छ। बिना चिरफार पुरानै बाटोमा बाटो बनाइन्छ, त्यसमा घर चाहिँ एक दिनमै जान पाइयो, पेन इन्फेक्सन ब्लिडिङको चान्स कम छ, तर फेरि फेरि बन्द हुने चान्स बढी हुन्छ। तर सक्दो बिना चिरफारकै मान्छेले ट्राई गर्छ नि। लङ टर्म फाइदा चिरफारको राम्रो हो, सर्ट टर्म बढी साइड इफेक्ट हुनसक्छ। बिना चिरफारको सर्ट टर्म छ नि त लङ टर्म चाँडै बन्द हुनसक्छ। खोल्न मिल्यो या पग्लाउने औषधि हाल्न मिल्यो, सर्टेन ड्युरेसन हुन्छ, तर पुरानो भएपछि मिल्दैन। अनि त कि बाटो खोल्नु पऱ्यो कि अर्को बाटो बनाउनु पऱ्यो। हामी सबै उपचार गरिरहेछौँ नेपाल। अझ यसमा अझ हाम्रो पेटको एउटा हुन्छ, कति बेला मन्त्री पनि मरेछन्, बमै भनौँ, त्यो नसा टाउको पनि हुन्छ, त्यस्तै फुटेर भन्छ मऱ्यो भने पेटको पनि हुन्छ, फुल्दै आउँछ। त्यसको पनि बिना चिरफार त्यो जालीले त्यसलाई सुकाउन मिल्यो। कहिलेकाहीँ अलि सस्तो पर्छ, चिरेर अर्को नसा जोड्यो, अनि एन्युरिजम भन्छौँ, त्यो पनि बढी पेटमा हुने हो, त हात खुट्टा घुँडा कहीँ हुनसक्छ नि त, बढी पेटमा हुने, टाउकोमा पनि हुन्छ, त्यो त अब न्युरोसर्जनले गर्छ, हामी गर्दैनौँ। साइड इफेक्ट त एउटा सानो सुई दिँदा पनि हुनसक्छ होइन। अब भेरिकोजको त अब 90-95% एकदमै सेफ उपचार छ, इभन 99% यङ मान्छेमा। 1% कहिलेकाहीँ भेरिकोज गरे बापत कसैको भित्री नसामा अपरेसनपछि हिँड्नुपर्ने हुन्छ, नहिरेर पानी नखाइदिएर रगत जम्न सक्छ भित्र, त्यसको उपचार छ, औषधिले खुलाउने या तान्न पनि मिल्छ, हामीले बिना चिरफार क्याथलामा तान्न पनि मिल्छ, यो हप्तामा दुईवटा गरेको। अरू पनि अपरेसन छ, चिरफारे गरेर इन्फेक्सन भइदिने या 24 घन्टा रिस्क हुन्छ, किडनी बिग्रिने, मुटु बिग्रिने, किनकि अब मुटुको नसा रुकावट छ, मुटु खोल्यो तर बाहिर हामीले हातखुट्टाको नसा खोले तर मुटु कमजोर छ भने मुटुको सप्लाई तलतिर आउनु भने मुटुलाई लोड पर्न सक्छ नि, मुटुलाई हार्ट एट्याक पनि हुनसक्छ। त्यो कुनै पनि अपरेसनको एक दिनदेखि 2 दिन त साइड इफेक्ट आउने हो, तर लङ टर्ममा हुँदैन, लङ टर्ममा सबै रिकभर आउँछ। र फेरि पनि बनाएको बाटो फेरि चुरोट खाइदियो, औषधि खाने फेरि बन्द भइदिन्छ। नखोल्न सक्यो भने बाइपास बाटो बनाउन मिल्छ, मुटुको बाइपास जस्तै हात खुट्टाको पनि नसाको बाइपास अर्को बाटो बनाएर ठिक गर्न मिल्छ। यो बाहेक लसिका नली हुन्छ हाम्रो लिम्फ नोड, जसले प्रोटिन ओसार पसार गर्छ, त्यसको रुकावटले पनि हातखुट्टा सुन्निने लिम्फेडिमा या त्यसमा इन्फेक्सन भएर फिलेरियासिस हात्तीपाइलेहरू हुने गर्छन्, त्यो सबको धेरै उपचारहरू छन्, मेसिनहरूले उपचार गर्न मिल्छ। साथै त्यो भेरिकोज भने भेरिकोजको पनि बिना चिरफार मेसिनले गर्न मिल्छ।
यो उपचार हामी 12 वर्षदेखि नेपालमा गर्दैछौँ, पायोनियर नै हौँ। र पहिला चाहिँ एक दुई ठाउँ मात्र हुन्थ्यो, अहिले त टन्नै गर्दैछन्। अब भास्कुलर पनि मुटु जस्तै स्वस्थ जीवन अपनाउनुपर्छ, स्वस्थ खाने, चर्बी बढी बढ्नु भएन, चुरोट खानु भएन, पानी अधिकतम खानु पर्यो, रेगुलर एक्सर्साइज गर्नु पर्यो। अब हामी पनि कहिलेकाहीँ छुट्छ एक्सर्साइज, सबै व्यवस्था हुँदा पनि गर्न सकिँदैन यो दौडधुपमा, तर त्यसको लागि टाइम निकाल्नुपर्छ। त्यही 24 घन्टामा एटलिस्ट आधी घन्टा पनि दौड्ने या हल्का हल्का योगाहरू नि गर्ने, खुट्टा उचाल्ने, उफ्रिने। अब त्यसले हात खुट्टा जति चल्यो त्यसले मुटुलाई पनि स्वस्थ बनाउँछ, टाउकोलाई पनि जान्छ, अनि त्यो सब गरिरहनु पर्यो।